तपाई सुन्दै हुनुहुन्छ अनलाइन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार। यो हो अनलाइन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईको साथमा।
माया अनि प्रेमको गीत हो यो गजल संसार, सदाबहार फुल्ने प्रीत हो यो गजल संसार। गजल लेखिदिनु साथ गजल संसारमा, यही नै हुन्छ हाम्रो बात गजल संसारमा। प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म कार्यक्रम गजल संसार सुन्न नभुल्नुहोला। म सञ्चालिका शान्ति पाख्रिनको साथमा मात्र अनलाइन रेडियो हाम्रो संसारमा। लगन गर्नुहोस् www.radiohamrosansar.com। झुकेर शरणमा पर्छु म त सानो, स्वीकार चोखो माया गर्छु म त सानो। झुकेर शरणमा पर्छु म त सानो, स्वीकार चोखो माया गर्छु म त सानो। जुनेली रातसँगै बस्न आऊ तिमी, जुनेली रातसँगै बस्न आऊ तिमी, कसेर अङ्गालोमा भर्छु म त सानो, झुकेर शरणमा पर्छु म त सानो। हाँसेर तिम्रै निम्ति सयौं जुनी पनि, हाँसेर तिम्रै निम्ति सयौं जुनी पनि, हजारौं नदी नाला तर्छु म त सानो, स्वीकार चोखो माया गर्छु म त सानो। जीवनभरि सधैँ उमङ्गता बोकी, जीवनभरि सधैँ उमङ्गता बोकी, मुस्कान ओठभरि छर्छु म त सानो, स्वीकार चोखो माया गर्छु म त सानो। कसम ढाँट्या छैन तिमीलाई पाए, कसम ढाँट्या छैन तिमीलाई पाए, रोदन जस्तो सुकै हर्छु म त सानो, स्वीकार चोखो माया गर्छु म त सानो। झुकेर शरणमा पर्छु म त सानो, स्वीकार चोखो माया गर्छु म त सानो। नमस्कार। यिनै सुन्दर गजलांश शब्द लहरी सँगसँगै अनलाइन रेडियो हाम्रो संसार र PNN रेडियोको साप्ताहिक प्रस्तुति गजल संसारको पर्खाइमा रहनुभएका सम्पूर्ण गजल अनुरागी साथै रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण मनहरूप्रति हार्दिक स्वागत गर्दछु। प्रत्येक सोमबार इजरायलको समय अनुसार दिनको ठिक 2 बजेदेखि 3 बजेसम्म भने नेपाली समय अनुसार साँझको 5 बजेदेखि 6 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। 2069 भाद्र महिनाको 25 गते आज पनि सदा झैं तपाईले नै लेखी पठाउनुभएका शब्दहरू समेट्न आइसकेकी छु। म यही कार्यक्रम सञ्चालिका शान्ति पाख्रिन भने प्रविधि संयोजनमा मलाई साथ दिँदै हुनुहुन्छ उद्धव तामाङले। रेडियो हाम्रो संसार र PNN radio तपाईले संसारको कुनै पनि कुनामा बसेर सुन्न सक्नुहुनेछ र त्यसको लागि तपाईले लगन गर्नुपर्नेछ www.radiohamrosansar.com। भने तपाईले यो कार्यक्रमको रेकर्ड पूर्ण सुन्न चाहनुहुन्छ भने, तपाईले आफ्नो साथीभाइलाई पनि सुनाउन चाहनुहुन्छ भने तपाईले लगन गर्नुहोस् www.chisapaninepal.blogspot.com र www.mohanbihani.blogspot.com मा गएर सुन्न सक्नुहुनेछ र डाउनलोड पनि गर्न सक्नुहुनेछ। यो जानकारी सँगसँगै आज पनि तपाईले कोरेर पठाउनुभएका थुप्रै थुप्रै गजलहरू मेरो हातमा रहेको छ र मैले गएको हप्ता साभार गर्न नसकेका गजलहरू पनि रहेको छ मेरो साथमा। गजल सँगसँगै केही साङ्गीतिक गजल र केही गजल सिद्धान्त पनि बताउने छु र तपाईले पनि मेरो साथमा बसेर मलाई साथ दिनुहुनेछ भन्ने दृढ संकल्पका साथ आजको यो कार्यक्रमको ढोका उघार्ने जमर्को गर्दछु। सुरुमा मैले साभार गरेको गजल थियो आदर्श नगर कैलाली बलिया 8 स्थायी निवासी साहित्य अनुरागी अभागी मुकेश रेउलेजीको। अति सुन्दर शब्दले भरिएको गजल कोरेर पठाउनु भएकोमा मुकेशजीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईले पठाउनुभएका गजलहरू म समेट्ने नै छु। अहिलेलाई भने यो एउटा सांगीतिक गजल जोड्न चाहन्छु र जसमा स्वर दिनुभएको छ विनोद कार्कीले। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। हजुर, यही सांगीतिक आवाज रहेको छ।
जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। यो रंगमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। यो रंगमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। यो रंगमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो। माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै। माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै। खुल्छन् रहस्य सारा, खुल्नु हो जिन्दगी। खुल्छन् रहस्य सारा, खुल्नु हो जिन्दगी। खुल्नु हो जिन्दगी। खुल्छन् रहस्य सारा, खुल्नु हो जिन्दगी। खुल्छन् रहस्य सारा, खुल्नु हो जिन्दगी। सुटुक्क कोही सुन्छ यहाँ पर्दा पछाडि नै। सुटुक्क कोही सुन्छ यहाँ पर्दा पछाडि नै। दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ गजल संसार, सञ्चालिका शान्ति पाखरिनको साथमा।
बोल्दा बोल्दै रुक्छु आज तिम्रै कारणले, मान्छे देख्दै लुक्छु आज तिम्रै कारणले। बोल्दा बोल्दै रुक्छु आज तिम्रै कारणले, मान्छे देख्दै लुक्छु आज तिम्रै कारणले। हजारौंको भिडभित्र हुन्थे कुनै बेला, हजारौंको भिडभित्र हुन्थे कुनै बेला, एकान्तमा भुक्छु आज तिम्रै कारणले। बोल्दा बोल्दै रुक्छु आज तिम्रै कारणले। मेरो नाम सुन्दै मान्छे तर्सी टाढा भाग्छ, मेरो नाम सुन्दै मान्छे तर्सी टाढा भाग्छ, खुसीसँग चुक्छु आज तिम्रै कारणले। बोल्दा बोल्दै रुक्छु आज तिम्रै कारणले। व्यस्त छन् रे तिम्राहरू बेजत गर्न मेरो, व्यस्त छन् रे तिम्राहरू बेजत गर्न मेरो, विवश मौन फुक्छु आज तिम्रै कारणले। बोल्दा बोल्दै रुक्छु आज तिम्रै कारणले। कति स्वार्थी रहेछौ तिमी थाहा पाएँ मैले, कति स्वार्थी रहेछौ तिमी थाहा पाएँ मैले, घरि घरि दुख्छु आज तिम्रै कारणले। बोल्दा बोल्दै रुक्छु आज तिम्रै कारणले, मान्छे देख्दै लुक्छु आज तिम्रै कारणले। हजुर, अहिले साभार गरेको गजल थियो आछाम हात्तीकोट 8 स्थायी निवासी साहित्य अनुरागी खगेन्द्र साउ समर्पणजीले प्रेषित गरी पठाउनु भएको गजल। बोल्दा बोल्दै रुक्छु आज तिम्रै कारणले, मान्छे देख्दै लुक्छु आज तिम्रै कारणले। हजुर, यही गजल साभार गरेकी थिएँ। माया गरेपछि त जसले पनि जब धोका पाउँछ अनि मायाले मात्र नभई सबैले हेप्ने गर्दछन्। विवश भई रुनु सिवाय अरू केही पनि गर्न सक्दैनौँ हामीले। दुखेको मुटु सँगसँगै आफैलाई जलाउँदै बस्न बाहेक केही गर्ने हिम्मत नै हुँदैन त्यतिखेर, त्यो बेलामा। त्यसैले खगेन्द्रजीको गजलले भनेको मार्मिक शब्द जस्तै कसैलाई पनि यो अवस्थामा नपुगोस्, यही छ मेरो कामना। यो त थियो खगेन्द्रजीको गजल। यति सुन्दर मार्मिक गजल प्रेषित गर्नुभएकोमा खगेन्द्रजीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने अर्को गजल जोड्न चाहन्छु, जुन गजलमा एउटा नारीको चर्चा गरिएको छ। नारी के हो त, कस्तो हुन्छन् नारी, सुन्नुहोस् है त। बिहानी शीतको थोप्पा झैँ हुन्छन् नारी, सानो मन सानै कुरामा रुन्छन् नारी। बिहानी शीतको थोपा झैँ हुन्छन् नारी, सानो मन सानै कुरामा रुन्छन् नारी। पति देवो मान्छिन् अनि सेवा उस्तै गर्छिन्, पति देवो मान्छिन् अनि सेवा उस्तै गर्छिन्, चरणमा फूल राखी पाउ धुन्छिन् नारी, बिहानी शीतको थोपा झैँ हुन्छिन् नारी। पीडा च्यापी मनमा तिमलाई खुसी पार्न, पीडा च्यापी मनमा तिमलाई खुसी पार्न, एकान्तमा वर्षा झैँ आफै चुन्छिन् नारी, बिहानी शीतको थोपा झैँ हुन्छिन् नारी। चाह हुन्न तिम्रो तितो अरूबाट सुन्न नि, चाह हुन्न तिम्रो तितो अरूबाट सुन्न नि, सुन्नै परे तिमी हैन स्वयं सुन्छिन् नारी, बिहानी शीतको थोपा झैँ हुन्छिन् नारी। सक्दिनन् देखाउन पीडा उनका तिमलाई, सक्दिनन् देखाउन पीडा उनका तिमलाई, आफ्नै मुटु कुहाउँदै बरु मुटु थुन्छिन् नारी, बिहानी शीतको थोपा झैँ हुन्छिन् नारी, सानो मन सानै कुरामा रुन्छिन् नारी। हजुर, अहिले साभार गरेको गजल थियो सानो श्री 3 बर्दिया स्थायी निवासी साहित्य अनुरागी कृष्ण मानव खड्काजीको गजल। बिहानी शीतको थोपा झैँ हुन्छिन् नारी, सानो मन सानै कुरामा रुन्छिन् नारी। नारी भनेको एउटा घरको शोभा हो। नारी आमा हुन्, नारी जननी हुन्। नारीले आफ्नो श्रीमानको ख्याल मात्र नभई आफ्नो सन्तानको र सबै घर परिवारको ख्याल उसले राखेको हुन्छ। आफू जतिसुकै पीडाले जले पनि, जुनसुकै अवस्थामा पनि आफ्नो गर्नुपर्ने कर्तव्यबाट कहिले पनि चुक्दैनन् नारी। त्यसैले त नारी बिहानीको चिज झैँ पवित्र हुन्छिन्, निश्चल हुन्छिन् नारी। त्यसैले नारीको पनि सम्मान गर्न सिकौँ, नारीको हरेक पीडालाई बुझ्ने प्रयास गर्नुहोला। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कृष्णजी, हामीलाई यति सुन्दर नारी रदिफ राखेर यो गजल प्रेषित गर्नुभएकोमा।
यस्तै तपाईको गजलहरू म समेट्ने नै छु। अहिलेलाई भने फेरि पनि एउटा सांगीतिक आवाजमा रहेको गजल जोड्न चाहन्छु, जसमा स्वर दिनुभएको छ हिरा राणाले। मैले यो दिलभरि सजाए उसैलाई, देउता सम्झी फूल चढाए उसैलाई। हजुर, यही सांगीतिक आवाज सुन्नुहोस् है त हिरा राणाकै आवाजमा।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ गजल संसार, सञ्चालिका शान्ति पाखरिनको साथमा।
आज त कलम नै भाँचेरै गजल लेखे, केही भाव मनमा साँचेरै गजल लेखे। आज त कलम नै भाँचेरै गजल लेखे, केही भाव मनमा साँचेरै गजल लेखे। गीत गाउँदै रमाउँदै थिए सबै मित्रहरू, गीत गाउँदै रमाउँदै थिए सबै मित्रहरू, म भने उफ्री उफ्री नाचेरै गजल लेखे। आज त कलम नै भाँचेरै गजल लेखे। नराख्नु रे पोको पारी हृदयमा पीडाहरू, नराख्नु रे पोको पारी हृदयमा पीडाहरू, मायाका पुष्पगुच्छा गाँसेरै गजल लेखे। आज त कलम नै भाँचेरै गजल लेखे। प्रेम प्रस्ताव राखे मैले रुन पो लाइन बा, प्रेम प्रस्ताव राखे मैले, रुन पो लाइन् बा, म त झनै मुसु मुसु हाँसेरै गजल लेखेँ, आज त कलम नै भाँचेरै गजल लेखेँ। उनी प्रेमको नर्स अरे, म पनि डाक्टर हुँ नि। उनी प्रेमको नर्स अरे, म पनि डाक्टर हुँ नि, कति माया गर्छिन् भनी जाँचेरै गजल लेखेँ, आज त कलम नै भाँचेरै गजल लेखेँ, केही भाव मनमा साँचेरै गजल लेखेँ। हजुर, काबुल अफगानिस्तानदेखि उहाँले प्रेषित गर्नुभएको यो गजल आज उहाँले लेख्नु भएको छ। आज त कलम नै भाँचेरै गजल लेखेँ, केही भाव मनमा साँचेरै गजल लेखेँ। हजुर, यही गजल थियो रोहितजीको। गजल लेख्ने चञ्चलता र माया प्रेमले ओतप्रोत भएको यो गजलमा सिधै बुझ्न सकिन्छ। गजल हामीले सधैँभरि निराश भएर दुखी भएर मात्रै होइन, जस्तो दुःखमा पनि र सुख भएर पनि हामीले खुसी खुसी गजल कोर्न सकिन्छ भन्ने सन्देश पनि दिएको छ यो गजलले। र गजल प्रेषित गर्नुभएकोमा रोहित राणाजीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने तपाईलाई एउटा साङ्गीतिक आवाजमा रहेको गजल सुनाउन चाहन्छु, जसमा स्वर दिनुभएको छ आदेश गुर्मछानले। ती नसालु नयनको मातै मिठो लाग्यो, कोइली झैँ बोलिदिने बातै मिठो लाग्यो।
नसालु नयनको ती नसालु नयनको मातै मिठो लाग्यो, मिठो लाग्यो। ती नसालु नयनको ती नसालु नयनको मातै मिठो लाग्यो, मिठो लाग्यो। कोइली झैँ बोल्दिनेको बातै मिठो लाग्यो, कोइली झैँ बोल्दिनेको बातै मिठो लाग्यो। ती नसालु नयनको। घुर्की लगाई पर पर, घुर्की लगाई पर पर भागे जस्तो गरी, घुर्की लगाई पर पर भागे जस्तो गरी, छाया सरी पछ्याउनेको, छाया सरी पछ्याउनेको साथै मिठो लाग्यो, मिठो लाग्यो। कोइली झैँ बोल्दिनेको बातै मिठो लाग्यो, कोइली झैँ बोल्दिनेको बातै मिठो लाग्यो। ती नसालु नयनको। भित्र भने स्नेहको भित्र भने स्नेहको मूल फुटाउँदै, भित्र भने स्नेहको मूल फुटाउँदै, बाहिर आँखा तर्दिनेको, झैँ बोल्दिनेको बातै मिठो लाग्यो, कोइली झैँ बोल्दिनेको बातै मिठो लाग्यो, ती नसालु नयनको।
तपाई सुन्दै हुनुहुन्छ अनलाइन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार यो हो अनलाइन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईको साथमा।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ गजल संसार, सञ्चालिका शान्ति पाखरिनको साथमा।
धेरै कथा तिम्रो मेरो लेखिँदो छ साथी, च्यातिएर पुरानो याद मेटिँदो छ साथी। धेरै कथा तिम्रो मेरो लेखिँदो छ साथी, च्यातिएर पुरानो याद मेटिँदो छ साथी। समयको हुरी थियो सँगै बतासिने, समयको हुरी थियो सँगै बतासिने, दिनहरू सङ्घर्षमा बाँडिँदो छ साथी। धेरै कथा तिम्रो मेरो लेखिँदो छ साथी। मिरमिरेले रात मेट्यो कहाँ पाउनु ती दिन, मिरमिरेले रात मेट्यो कहाँ पाउनु ती दिन, नयाँ नयाँ मित्रता पो झाँगिदो छ साथी। धेरै कथा तिम्रो मेरो लेखिँदो छ साथी। रहरको पहिरोले पुर्यो सारा स्वप्न, रहरको पहिरोले पुर्यो सारा सपना, जहाँ टेक्यो उही डाली लाछिँदो छ साथी। धेरै कथा तिम्रो मेरो लेखिँदो छ साथी। बित्छन् काला रातहरू वेदनामा तडपी, बित्छन् काला रातहरू वेदनामा तडपी, उमङ्गले रात कहाँ रङ्गिँदो छ साथी। धेरै कथा तिम्रो मेरो लेखिँदो छ साथी, च्यातिएर पुरानो याद मेटिँदो छ साथी। हजुर, साङ्गीतिक गजल पश्चात साभार गरेको गजल थियो। स्याङ्जाका स्थायी निवासी साहित्य अनुरागी नरेश रोकाजीले दुबईदेखि प्रेषित गर्नुभएको थियो। धेरै कथा तिम्रो मेरो लेखिँदो छ साथी, च्यातिएर पुरानो याद मेटिँदो छ साथी। हजुर, यही गजल साभार गरेकी थिएँ। कथा त साथीसँग बिताएका पलहरूको जति पनि लेखिन्छ, तर नरेशजीको गजलले भने जस्तै च्यातिएर पुरानो याद मेटिँदो छ झैँ नहुनु पर्ने हो, किनकि यादहरू भनेको मन मस्तिष्कमा बसेको हुन्छ र कहिले पनि भुल्न सक्दैनौँ। कापीको पन्ना त कति च्यातिन्छ च्यातिन्छ होइन र, केही छैन। गजलका शब्द लहरीले बोलेको कुरा मैले बोलेको कुरामा लागू नहुन पनि सक्छ, तर यो गजल कोरेर प्रेषित गर्नुभएकोमा नरेशजीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रत्येक हप्ता मैले तपाईलाई गजल लेख्ने तरिका, गजल सिद्धान्त बताउँदै आइरहेको छु र आज पनि केही बताउने छु। गजलमा लय, मिटर र अनुप्रास हुनु अति नै जरुरी हुन्छ। गजलमा हामीले काफिया र रदिफ मात्रै राखेर पनि हुँदैन। गजल भनेको लयबद्ध हुनु जरुरी छ र गजललाई सजिलै गाउन सकिन्छ। म तपाईलाई आज एउटा गजल साभार गरेर सुनाउने छु र गजलको कुन कुन विधालाई के के भनिन्छ त्यो पनि बताउने छु। सुन्नुहोस् है त गजल। सारा बैस नसालु भो नयन मद पिएपछि, सारा बैस नसालु भो नयन मद पिएपछि, लजाएर समर्पणमा शिर झुकाइदिएपछि। सारा बैस नसालु भो नयन मद पिएपछि, लजाएर समर्पणमा शिर झुकाइदिएपछि। व्यर्थ तीर्थ जीवन यो अल्झेको थियो जिलिएर, व्यर्थ तीर्थ जीवन यो अल्झेको थियो जेलिएर, नदी बेग भर्न थाले गाँठो फुकाइदिएपछि। सारा बैस नसालु भो नयन मद पिएपछि। बन्दगीमा खुसी थिए कैदमा थिए हाँसोहरू, बन्दगीमा खुसी थिए कैदमा थिए हाँसोहरू, फिर्ता आए अधरमा मोल चुकाइदिएपछि। सारा बैस नसालु भो नयन मद पिएपछि। धुम्मिएका छातीभित्र शशी कतै हराएथ्यो, धुम्मिएको छातीभित्र शशी कतै हराएथ्यो, फूल बनेर हाँस्न थाले पीर लुकाइदिएपछि। सारा बैस नसालु भो नयन मद पिएपछि।
पूर्णिमाको रात सरी उज्यालियो जिन्दगी यो, पूर्णिमाको रात सरी उज्यालियो जिन्दगी यो, अनुरागले वेदनाको मूल सुकाइदिएपछि, सारा वैश नसालु भो नयन मद पिएपछि, लजाएर समर्पणमा शिर झुकाइदिएपछि। हजुर, गजल थियो सारा वैश नसालु भो नयन मद पिएपछि, लजाएर समर्पणमा शिर झुकाइदिएपछि। यहाँ तपाईले सुनिहाल्नुभयो, पहिलो हरफलाई मिश्रा ए उला भनिन्छ भने दोस्रो हरफलाई मिश्रा ए सानी भनिन्छ। जस्तो कि सारा बैसा नसालु भो नयन मद पिएपछि, यसलाई मिश्रा ए उल्ला भनिन्छ। लजाएर समर्पणमा शिर झुकाइदिएपछि, यसलाई मिश्रा ए सानी भनिन्छ। र यी दुवै हरफहरू मिलेर बल्ल शेर बन्छ। र यो सुरुको शेरलाई हामीले मतला भनिन्छ। र यो मतलामा पिएपछि भन्ने शब्द जुन छ त्यो रदिफ हो र काफिया पनि रदिफसँगै जोडेर आएको हुँदा यस्तो रदिफलाई पदमूलक रदिफ भनिन्छ। र अन्तिमको शेरलाई मक्ता भनिन्छ। र अन्तिम शेरमा तपाईले नाम या उपनाम प्रयोग गरेर लेख्नु भएको छ भने त्यस्तो मक्तालाई तखल्लुस भनिन्छ। तर त्यसमा नाम राखेको हो भने हो या होइन कसैले पनि थाहा नपाउने हुनुपर्छ र यस्तो तखल्लुसलाई राम्रो मानिन्छ। जस्तो कि उदाहरणको लागि म मेरो आफ्नै नाम राखेर सुनाउने छु। बुद्ध जन्मेको देशमा दानवरूपी नेताहरू, बुद्ध जन्मेको देशमा दानवरूपी नेताहरू, जनताले शान्ति पाउने कहिले होला अब। हजुर, यस्तै हुनुपर्छ। यहाँनिर मैले मेरै नाम राखेको छु, जनताले शान्ति पाउने कहिले होला अब। जुन शान्ति चाहिँ मेरो नाम थियो, यसलाई तखल्लुस भनिन्छ। हजुर, यस्तै हुनुपर्छ। अब भने फेरि पनि तपाईलाई म एउटा साङ्गीतिक आवाजमा रहेको गजल सुनाउने छु, जसमा स्वर दिनुभएको छ राजेश पायल राईले। नानीको चञ्चले बानीले बिगार्यो, बानीले भन्दा नि जवानीले बिगार्यो। हजुर, राजेशकै आवाजमा सुन्नुहोस् है त।
नानीको चञ्चले बानीले बिगार्यो, नानीको चञ्चले बानीले बिगार्यो, नानीको चञ्चले बानीले बिगार्यो, बानीले भन्दा नि, बानीले भन्दा नि जवानीले बिगार्यो, जवानीले बिगार्यो, जवानीले बिगार्यो, जवानीले बिगार्यो। नानीको चञ्चले बानीले बिगार्यो। गाउँमा जतासुकै तिम्रै चर्चा चल्छ, तिम्रै चर्चा चल्छ। गाउँमा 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 हो गाउँमा जतासुकै तिम्रै चर्चा चल्छ। भन्छौ रे तिमीले त बेइमानीले बिगार्यो, बेइमानीले भन्दा नि, बेइमानीले भन्दा नि जवानीले बिगार्यो, जवानीले बिगार्यो। नानीको चञ्चले बानीले बिगार्यो।
दियो तन दियो धन पनि दियो, मन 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 दियो तन दियो धन पनि दियो, फिर्तै नआउने त्यो लगानीले बिगार्यो, लगानीले भन्दा नि, लगानीले भन्दा नि जवानीले बिगार्यो, जवानीले बिगार्यो, नानीको चञ्चले बानीले बिगार्यो।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ गजल संसार, सञ्चालिका शान्ति पाखरिनको साथमा।
बसन्ती फूल बुकीको सुवास छोडेर जाऊ, क्षणिक भूल दुखीको सम्बन्ध तोडेर जाऊ। बसन्ती फूल बुकीको सुवास छोडेर जाऊ, क्षणिक भूल दुखीको सम्बन्ध तोडेर जाऊ। सपना दोषी रहेछ ठान्दछु भ्रमिक भनी, सपना दोषी रहेछ ठान्दछु भ्रमिक भनी, गोपिनी चाल कृष्णको गोरेटो मोडेर जाऊ, बसन्ती फूल बुकीको सुवास छोडेर जाऊ। मिल्नेछ यात्री हजारौं सत्यता अँगाली हिँडे, मिल्नेछ यात्री हजारौं सत्यता अँगाली हिँडे, नठान्नु एक्लै हुनेछ निशानी ओढेर आऊ, बसन्ती फूल बुकीको सुवास छोडेर जाऊ। तुलामा हाली तौलेर भाउमा नमिले जस्तै, तुलामा हाली तौलेर भाउमा नमिले जस्तै, सबैमा ब्याज स्वार्थको हिसाब जोडेर जाऊ, बसन्ती फूल बुकीको सुवास छोडेर जाऊ, क्षणिक भूल दुखीको सम्बन्ध तोडेर जाऊ। हजुर, यो साङ्गीतिक गजल पश्चात साभार गरेको गजल थियो। इलाम दानबारी 1 गरुवा मेची स्थायी निवासी साहित्य अनुरागी तारा प्रसाद अधिकारीको गजल। उहाँलाई इलामे गरुवाली साइलो भनेर पनि चिन्ने गरिन्छ। हामीलाई यो गजल उहाँले दोहा कतारदेखि प्रेषित गर्नुभएको थियो। यो सुन्दर गजलको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु ताराजीप्रति। तीज नजिकिँदैछ, अबको केही दिनमा तीज छ। हुन त तीज विशेष महिलाहरूले मनाउने गर्दछ र तीजमा निर्जल व्रत मुखमा पानी पनि नहाली बस्ने गरिन्छ। हुन त तपाईलाई आज शान्तिले किन तीजको कुरा गरेको होला भनेर सोचिरहनु भएको होला, किनभने म तीज सम्बन्धी नै एउटा गजल साभार गर्न जाँदैछु र यो गजल प्रेषित गर्नुभएको छ साहित्य अनुरागी गजल प्रेमी इन्द्रमान आत्माजीले। तीज नजिकिँदैछ, अबको केही दिनमा तीज छ। हुन त तीज विशेष महिलाहरूले मनाउने गर्दछ र निर्जल व्रत मुखमा पानी पनि नहाली बस्ने गरिन्छ। भनिन्छ अर्धाङ्गिनी महिलाले आफ्नो श्रीमानको आयु लामो होस्, स्वास्थ्य दीर्घायुको कामना गर्दै बस्छ भने अविवाहित नारीहरूले पनि यो तीजमा व्रत बस्ने गरेको छ। यो तीजमा अविवाहित महिलाहरूले व्रत बस्दा आफूले भने जस्तै भलाद्मी पति पाऊँ भनेर बस्ने गरिन्छ र बस्यो भने पुरा पनि हुन्छ भन्ने कुरा धर्मशास्त्रमा पनि लेखिएको छ। हुन त आज तपाईलाई शान्तिले किन यस्तो कुरा गरेको होला भनेर जिज्ञासा जागेको हुन सक्छ, किनभने म तीज सम्बन्धी नै एउटा गजल साभार गर्न जाँदैछु र यो गजल प्रेषित गर्नुभएको छ साहित्य अनुरागी गजल प्रेमी इन्द्रमान आत्माजीले। अब नाच चेली नाच, शुभकामना छ तीजको, बारुली कम्मर भाँच, शुभकामना छ तीजको। अब नाच चेली नाच, शुभकामना छ तीजको, बारुली कम्मर भाँच, शुभकामना छ तीजको। पतिकै लागि मात्रै कति मरिमेटी गर्छौ तिमी, पतिकै लागि मात्रै कति मरिमेटी गर्छौ तिमी, आफूलाई केही साँच, शुभकामना छ तीजको। अब नाच चेली नाच, शुभकामना छ तीजको।
कति सपनाहरू सजाएकी होली, कति सपनाहरू सजाएकी हौली तिमीले पनि, नफुटोस् फुटेकै काँच, शुभकामना छ तीजको। अब नाच चेली नाच, शुभकामना छ तीजको। तिमीले कति माया र विश्वास गर्छौ पुरुषलाई, तिमीले कति माया र विश्वास गर्छौ पुरुषलाई, एकैचोटि आफै जाँच, शुभकामना छ तीजको। अब नाच चेली नाच, शुभकामना छ तीजको। कति बस्छौ पुरुषको लागि मात्रै सधैँ व्रत, कति बस्छौ पुरुषको लागि मात्रै सधैँ व्रत, तिमी सयौं वर्ष बाँच, शुभकामना छ तीजको। अब नाच चेली नाच, शुभकामना छ तीजको। बारुली कम्मर भाँच, शुभकामना छ तीजको। हजुर, अहिले साभार गरेको गजल थियो चुरिया माइनौ मकवानपुर स्थायी निवासी साहित्य अनुरागी गजल प्रेमी इन्द्रमान आत्माजीको। उहाँले यो गजल सम्पूर्ण चेली मार्फत समर्पण गर्नुभएको छ भने नजिकिँदै गरेको तीजको शुभकामना पनि दिनुभएको छ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु इन्द्रमानजीप्रति यति सुन्दर गजल कोरी पठाउनु भएकोमा। अब भने फेरि पनि तपाईहरूमाझ एउटा साङ्गीतिक आवाजमा रहेको गजल जोड्न चाहन्छु, जसमा स्वर दिनुभएको छ उदय सोताङले। कहिले वारी बस भन्यौ, कहिले पारी जाऊ भन्यौ, तर्ने पुलै भत्किएपछि बल्ल यता आऊ भन्यौ।
कहिले वारी बस भन्यो, कहिले पारी जाऊ भन्यो, तर्ने पुल नै भत्किएपछि, तर्ने पुल नै भत्किएपछि बल्ल ताऊ भन्यो, बल्ल ताऊ भन्यो। बादलको गर्जन सुनायो, भत्किएको हृदय थियो, बादलको गर्जन सुनायो, भत्किएको हृदय थियो, बेसुर भयो जिन्दगानी, बेसुर भयो जिन्दगानी, त्यसकै गीत गाऊ भन्यौ, पार्छु घाउ भन्यो, निको पार्छु घाउ भन्यो। माफ गर टुक्रिनु पर्ने सम्बन्धहरू टुक्रिसके, माफ गर टुक्रिनु पर्ने सम्बन्धहरू टुक्रिसके। कुन नाताले आज फेरि, कुन नाताले आज फेरि छुन्छु तिम्रो पाउ भन्यो, छुन्छु तिम्रो पाउ भन्यो। म त यहाँ बाँचिसके, सक्छौ भने बाँचिहेर, म त यहाँ बाँचिसके, सक्छौ भने बाँचिहेर। कायर रहेछौ फेरि मलाई, कायर रहेछौ फेरि मलाई, विषको प्याला खाऊ भन्यो, विषको प्याला खाऊ भन्यो। कहिले वारी बस्छ भन्यो, कहिले पारी जाऊ भन्यो, तर्ने पुल नै भत्किएपछि, तर्ने पुल नै भत्किएपछि, बल्ल यता आऊ भन्यो, बल्ल यता आऊ भन्यो।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ गजल संसार, सञ्चालिका शान्ति पाखरिनको साथमा।
सहर उस्तै गल्ली उस्तै रहेछ अझै चोक उस्तै, फेरिएको तिमी मात्रै बाँकी सबै थोक उस्तै। सहर उस्तै गल्ली उस्तै रहेछ अझै चोक उस्तै, फेरिएको तिमी मात्रै बाँकी सबै थोक उस्तै। भन्छौ तिमी दुनियाँ यो बदलिए कहाँ पुग्यो, भन्छौ तिमी दुनियाँ यो बदलिएर कहाँ पुग्यो, कुरा काट्ने तिम्रो त्यो टोल अनि लोक उस्तै। सहर उस्तै गल्ली उस्तै रहेछ अझै चोक उस्तै। तिम्रो मेरो धरती उस्तै जुन उही तारा उही, तिम्रो मेरो धरती उही जुन उही तारा उही, तिर्खा हुने तिर्खा उस्तै भोका हुने भोक उस्तै। सहर उस्तै गल्ली उस्तै रहेछ अझै चोक उस्तै। तिमी बाहेक अरू कोही बदलिएकै छैन यहाँ, तिमी बाहेक अरू केही बदलिएकै छैन यहाँ। समुद्रको लहर अनि हावाका यी झोका उस्तै, सहर उस्तै गल्ली उस्तै रहेछ अझै चोक उस्तै, फेरिएको तिमी मात्रै बाँकी सबै थोक उस्तै।
हजुर, यो साङ्गीतिक आवाज पश्चात साभार गरेको गजल थियो नवलपरासी स्थायी निवासी साहित्य अनुरागी श्याम राणा भाटजीको गजल। उहाँले यो गजल कतारदेखि प्रेषित गर्नुभएको थियो। सहर उस्तै गल्ली उस्तै रहेछ अझै चोक उस्तै, फेरिएको तिमी मात्रै बाँकी सबै थोक उस्तै। हजुर, उहाँको गजलमा सरासर हेर्ने हो भने निकै मार्मिक छन्। सहर उस्तै गल्ली उस्तै अनि चोक सबै उस्तै उस्तै छन्, तर समय अनुसार र बाध्यतावश पनि परिवर्तन हुन सक्छन्। त्यसैले किन फेरियो भनेर बुझ्नु पनि जरुरी हुन्छ हामीले। हजुरको गजलले भने जस्तै कसैको पनि मन नफेरियोस्, चाहे तपाईँको चाहे मेरो। राम्रो कुरा राम्रो काममा सधैँ एकै नासले अगाडि बढिरहोस्। हजुर, यही भन्न चाहन्छु र अब भने फेरि पनि अर्को गजल जोड्न चाहन्छु। जिन्दगीमा धेरै मोडहरू हुन्छन्, समस्याहरूसँगै तोडहरू हुन्छन्। जिन्दगीमा धेरै मोडहरू हुन्छन्, समस्याहरूसँगै तोडहरू हुन्छन्। समय कसैको अधीनमा हुँदैन यहाँ, समय कसैको अधीनमा हुँदैन यहाँ। यात्रामा मिलन बिछोडहरू हुन्छन्, जिन्दगीमा धेरै मोडहरू हुन्छन्। जिन्दगी अनिश्चित युद्ध जस्तै हो, जिन्दगी अनिश्चित युद्ध जस्तै हो। खेल्नुपर्ने बाजी होडहरू हुन्छन्, जिन्दगीमा धेरै मोडहरू हुन्छन्। कसैले पाउँछन् कसैले गुमाउँछन्, कसैले पाउँछन् कसैले गुमाउँछन्। सुख दुःख घटाउ जोडहरू हुन्छन्, जिन्दगीमा धेरै मोडहरू हुन्छन्, समस्याहरूसँगै तोडहरू हुन्छन्। हजुर, अहिले साभार गरेको गजल थियो रामेछाप चिसापानी 6 का स्थायी निवासी साहित्य अनुरागी रामशरण श्रेष्ठजीको गजल। जिन्दगीमा धेरै मोडहरू हुन्छन्, समस्याहरूसँगै तोडहरू हुन्छन्। समय कसैको अधीनमा हुँदैन यहाँ, यात्रामा मिलन बिछोडहरू हुन्छन्। अवश्य पनि जिन्दगीमा धेरै मोडहरू हुन्छन् र पाइला चाल्ने क्रममा धेरै समस्याहरू पनि आइपर्छ। बस हामीले निडर भएर लड्न सक्नुपर्छ हरेक समस्यासँग र समय हाम्रो अधीनमा पनि त हुँदैन, जसलाई हामीले आफूले सोचे जस्तो केही पनि गर्न सक्दैनौँ। जीवनका मोडहरूमा धेरै साथीहरू, धेरै खुसीहरू पनि भेटिन्छन्, तर कसरी कहाँ छुटिन पुग्छ थाहा नै हुँदैन। त्यसैले रामशरण श्रेष्ठजीको यो गजल वास्तवमै धेरै राम्रो बनेको छ। वास्तविक कुराहरू ओखाल्नु भएको छ उहाँले यो गजल मार्फत। हार्दिक धन्यवाद रामजी, यति सुन्दर गजल कोरेर प्रेषित गर्नुभएकोमा। फेरि पनि म एउटा साङ्गीतिक आवाजमा रहेको गजल जोड्न चाहन्छु। स्वर रहेको छ जगजित सिंहको, कथा मेरो आफ्नै व्यथा मेरो आफ्नै, त्यही कथामा भएछौ तिमी पनि आफ्नै। हजुर, यही साङ्गीतिक आवाजमा रहेको गजल।
कथा मेरो आफ्नै, व्यथा पनि आफ्नै। कथा मेरो आफ्नै, व्यथा पनि आफ्नै। त्यही कथामा भएछौ तिमी पनि आफ्नै। कथा मेरो आफ्नै, व्यथा पनि आफ्नै। कथा मेरो आफ्नै, व्यथा पनि आफ्नै। त्यही कथामा भएछौ तिमी पनि आफ्नै।
खोज्दै भिर, कोही शिखर चढ्छ, कोही जान्छ खोज्दै भिर, कोही शिखर चढ्छ। दोधारको जिन्दगीमा अभागी नै लड्छ। सुख मेरो आफ्नै, दुःख पनि आफ्नै, त्यही सुखमा भएछौ तिमी पनि आफ्नै। कोही भन्छ नझर त्यही इज्जत अड्छ, कोही भन्छ नझर त्यही इज्जत बढ्छ। हरिएको इतिहास कसले यहाँ पढ्छ, हाँसो मेरो आफ्नै, आँसु पनि आफ्नै, हाँसो मेरो आफ्नै, आँसु पनि आफ्नै, ते हँसोमा भएछौ तिमी पनि आफ्नै। कथा मेरो आफ्नै, व्यथा पनि आफ्नै, कथा मेरो आफ्नै, व्यथा पनि आफ्नै, त्यही कथामा भएछौ तिमी पनि आफ्नै।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ गजल संसार, सञ्चालिका शान्ति पाखरिनको साथमा।
हामी जहाँ रहे पनि माटो उस्तै हो, मेलापात गर्दा हिँड्ने बाटो उस्तै हो। हामी जहाँ रहे पनि माटो उस्तै हो, मेलापात गर्दा हिँड्ने बाटो उस्तै हो। नाम फरक खेतबारी लेख र बेसी, नाम फरक खेतबारी लेख र बेसी, खेतबारी जोत्दा खन्दा पाटो उस्तै हो। हामी जहाँ रहे पनि माटो उस्तै हो। नगरौँ है काटमार र झैँ झगडा, नगरौँ है काटमार र झैँ झगडा, चोट जसको लागे पनि खाटो उस्तै हो। हामी जहाँ रहे पनि माटो उस्तै हो। कहिले भेट्ने उनको पालो कहिले मेरो, कहिले भेट्ने उनको पालो कहिले मेरो, जसले भेट गरे पनि साटो उस्तै हो। हामी जहाँ रहे पनि माटो उस्तै हो। अनुहारको पोतोले दिक्क छु म त, अनुहारको पोतोले दिक्क छु म त, लाली श्रम घसे पनि टाटो उस्तै हो। हामी जहाँ रहे पनि माटो उस्तै हो, मेलापात गर्दा हिँड्ने बाटो उस्तै हो। हजुर, यो साङ्गीतिक गजल पश्चात साभार गरेको गजल थियो मधु मल्ल मोरङ स्थायी निवासी साहित्य अनुरागी मिलन मोक्तानजीको गजल। उहाँले यो गजल हामीलाई कतारदेखि प्रेषित गर्नुभएको थियो। मिलनजीको गजलले भने जस्तै हामी जहाँ रहे पनि माटो उस्तै हो, नगरौँ है काटमार झैँ झगडा, चोट जसको लागि पनि खाटो उस्तै हो। हजुर, हामी चाहे तराईमा होस् चाहे हिमालमा, तर हामी बस्ने त नेपालमा नै हो नि, हैन र?
त्यसैले नेपाली दाजुभाइमा उहाँले भन्नुभएको छ कि काटमार झैँ झगडा नगरी आखिर चोट जसलाई लागे पनि त खाटो उस्तै हो नि। दुई दिनको जिन्दगीमा काटमार गरेर एकले अर्कोलाई घोचपेच गरेर किन नराम्रो बन्नुहुन्छ? बरु हामीले त सकेसम्म दुश्मनसँग पनि हातेमालो गरेर हिँड्न सक्ने हिम्मत गरौँ भन्न चाहन्छु। र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मिलनजीप्रति यति सुन्दर गजल लेखेर प्रेषित गर्नुभएकोमा। त्यस्तै आज तपाईँले मेरो गजल त आज वाचन भएन भनेर मन नदुखाउनुहोला। आज समयको अभावले गर्दा तपाईँ स्रष्टाको गजल साभार गर्न सकिनँ। आगामी हप्ता अवश्य पनि म साभार गर्ने नै छु। मन त थियो नि तपाईँले प्रेषित गरेर पठाउनुभएका सबै गजलहरू साभार गर्दै बसौँ यहीँ तपाईँसँगै, तर के गर्ने, समयको पनि त ध्यान दिनु पर्यो। त्यसैले तपाईँसँगै बस्ने मन हुँदाहुँदै पनि समय अभावको कारणले अब भने मैले तपाईँसँग बिदाको हात हल्लाउने बेला आइसकेको छ। जसरी आज पुरानो स्रष्टाले गजलीय सहभागिता जनाउनु भएको छ त्यसरी नै जनाउँदै गर्नुहोला भन्न चाहन्छु र जो नयाँ स्रष्टा हुनुहुन्छ उहाँहरूलाई पनि जसरी आज सहभागिता जनाउनु भयो आगामी दिनहरूमा पनि सहभागिता जनाउँदै गर्नुहोला भन्न चाहन्छु। यतिन्जेलसम्म मेरो साथमा बसेर अनलाइन रेडियो हाम्रो संसार र PNN रेडियोको प्रस्तुति कार्यक्रम गजल संसार सुनिदिनु भई साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई प्रविधि संयोजनमा साथ दिनुभएकोमा उद्धवजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। श्रोता, तपाईसँग पनि यस्तै गजलहरू छन् भने लेखी पठाउन नभुल्नुहोला। मेरो ठेगाना यस प्रकार रहेको छ, dearshanti25@gmail.com। हजुर, dearshanti25@gmail.com मा तपाईले मेल गरेर पठाउन सक्नुहुनेछ। यदि तपाईले आज यो लाइभ सुन्न छुटाउनु भएको छ भने यो कार्यक्रमको रेकर्ड पनि पुनः सुन्न सक्नुहुनेछ, जसको लागि तपाईले लगन गर्नुपर्नेछ www.mohanbihaniblogspot.com र चिसापानी नेपाल blogspot.com मा लगन गरेर सुन्न र डाउनलोड पनि गर्न सक्नुहुनेछ र तपाईले डाउनलोड गरेर सुन्न र सुनाउन पनि सक्नुहुनेछ। अर्को हप्ता सोमबार पुनः आउने नै छु। त्यतिन्जेलसम्मलाई म कार्यक्रम सञ्चालिका शान्ति पाखरिन र प्रविधि मित्र उद्धव तामाङ यो साङ्गीतिक आवाजमा रहेको गजल छोड्दै बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ सन्ध्या।
कति बोलेर पछुताउँछन्, मन बोलेर पछुताए। कति बोलेर पछुताउँछन्, मन बोलेर पछुताए। खोल्नै पर्ने मनका कुरा, खोल्नै पर्ने मनका कुरा नखोलेर पछुताए। कति बोलेर पछुताउँछन्, मन बोलेर पछुताए। भन्छन् चोर्नुहुन्न केही एउटा मन सिवाय। भन्छन् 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 चोर्नुहुन्न केही एउटा मन सिवाय। चोर्न मिल्ने मन पनि नचोरेर पछुताए। चोर्न मिल्ने मन पनि पछुताउँछन्, मन बोलेर पछुताए। आइरहन्छ याद बनी सुन्दर मुहार उनकै, सुन्दर सुन्दर। आइरहन्छ याद बनी सुन्दर मुहार उनकै, एउटा पत्र उनको नाउँमा नकोरेर पछुताए, एउटा पत्र उनको नाउँमा नकोरेर पछुताए। खोल्नै पर्ने मनका कुरा, खोल्नै पर्ने मनका कुरा नखोलेर पछुताए। कति